यस्तो राम्रो कार्यक्रम आज भयो, त्यसको लागि सीताजीलाई पहिला धन्यवाद, बधाई पनि। र राम्रो चाहिँ मलाई किन लागेको भने 20को दशकदेखि 60को दशकसम्म सक्रिय लेखन गरिरहेका लेखकहरू आज एकै ठाउँ छन्। नरेन दाई हुनुहुन्छ यहाँ, पुष्कर लोनी दाई हुनुहुन्छ, शैलेन्द्र साकार हुनुहुन्छ, अरू पनि सबै छौँ। यसरी अचेल एकै ठाउँमा यस्तो यो तहका लेखकहरूलाई एकै ठाउँ भेट्न धेरै गाह्रो छ। मैले पनि यहाँ धेरै दाईहरूलाई 15-20 वर्षपछि भेटेको पनि छु, यहीँ हुँदाहुँदै पनि। त्यसैले पहिलो त यो आजको कार्यक्रम साह्रै नै राम्रो र सफल भयो। सीता पाण्डेजी जसका आज यहाँ खासमा दुईटा, अनुदित एउटा गर्दाखेरि कृति सङ्ख्या 3, तर खासमा कृति चाहिँ 2 मात्रै हामीले यहाँ सार्वजनिक गर्यौँ। यसभन्दा पहिला उहाँका अरू कृति पनि छन्, जस्तो बन्दकी खुसीहरू, सीता पाण्डेका कथाहरू, अनि यौन र अनुभूति, असजिला खुसीहरू, ज्वरो, अन्तर्द्वन्द्व, अवतार विघटन। यो चाहिँ उपन्यास, संयुक्त उपन्यास हो, धेरैजनाले लेख्नुभएको। यति किताबहरू उहाँका चाहिँ प्रकाशित भइसकेका छन्। यसबाट के थाहा पाइन्छ भने उहाँ खासमा चाहिँ उहाँ आख्यानकार हो, गद्य लेखक हो, निबन्ध, संस्मरण, कथा तथा उपन्यास र कविता। आज यहाँ एउटा कविता पनि हामीले सार्वजनिक गर्यौँ। यहाँ धेरैजनाले सीता पाण्डेसँग चित्त दुखाउनु भयो, तपाईँ कहाँ हराउनुभयो, कता जानुभयो, किन विदेशतिर लाग्नुभयो अथवा के भयो भनेर चाहिँ धेरैजनाले चित्त दुखाउनु भयो। आज कसैले पनि कसैलाई तपाईँ कता जानुभयो भनेर सोध्नु हुँदैन, किनभने हामी सबैजना सबैजनाको हत्केलामा छौँ। पहिलो कुरा चाहिँ त्यति नै हो। मनमा चाहिँ थोरै कोही कोही मात्रै हुन्थ्यौँ होला, हत्केलामा चाहिँ सबैको सबैजना छौँ कि। त्यसकारण कोही मान्छे त कहाँ छस् भनेर सोध्नु हुँदैन, त्यो मान्छे आफ्नै हत्केलामा छ, आफूले चाहिँ खोज्नुपर्छ। त्यसकारण मान्छे अब हत्केलामा छ, सीताजी पनि हत्केलामा, म पनि हत्केलामा। केही आरोप सारोप पनि छन् यहाँ देश छोडेर जाने, किन छोडेर गयो किन आए यो प्रश्नै होइन। भौतिक रूपमा को मान्छे कहाँ छ त्यो अर्थ हुँदैन, ऊ के गर्दैछ र त्यो कुरो समाजलाई जानकारी छ कि छैन त्यो प्रमुख चिज हो। त्यो हिसाबले हेर्दा के देखिन्छ भने आज डायस्पोरामा बसेका मानिसहरू जहाँ जहाँ छन् आर्थिक रूपले, सिर्जनाका रूपले, हरेक रूपले नेपालसँग एकदमै धेरै जोडिएका छन्। एउटा गोफन्ड खोलो भने हप्ता दिनमा त्यहाँ एक लाख डलर पनि जम्मा गर्न सक्छन्। हामीले नेपालमा गोफन्ड खोल्यो भने कति जम्मा होला त? हामीले अर्कालाई सहयोग गर्नुपर्दा कति आर्थिक सहयोग गरिरहेका हुन्छौँ नेपालमा बस्दा, तर एउटा डायस्पोरिक मान्छे समुदायले कति गर्दै हुन्छ यसै थाहा हुन्छ क्या। एउटा मान्छेले फेसबुकमा मेरो किडनी खत्तम भयो, दबाई गर्ने पैसा चाहियो भन्यो भने त्यसको खातामा 3 दिनमा डायस्पोराबाट पैसा जम्मा भयो, त्यसको दबाई भइसक्छ। देश माया मारेर गएका भए तिनीहरूले त्यसो गर्ने थिएनन्। मैले त्यसको बारेमा साह्रै धेरै लेखेँ र म विदेशमा पनि गएपछि मलाई नै के अनुभव भयो भने खासमा म नेपालमा हुन्जेल म नेपाली नै रहेछु क्या मनले। जब म विदेश गएँ, अमेरिका गएँ, म दिनदिनै नेपाली हुँदै आएँ क्या। त्यसकारण नेपाली हुँ कि होइन भन्ने जान्न केही समय विदेश पनि जानै पर्ने रहेछ। सीता पाण्डेका किताबको सङ्ख्या र प्रकाशन काल हेऱ्यो भने हामीले उहाँलाई त्यहाँदेखि यहाँसम्म सँगै आउनुपर्छ। सलभ दाई त्यहाँ हुनुहुन्छ, हामी झापाली, म त उहाँहरूको पछि लागेर लेखक कवि भएको मान्छे हो। सीता पाण्डे उमेरले मेरो दिदी हो, तर हामी लेखनमा समकालीन भयौँ। र उहाँका यी कृतिहरू जुन छन्, ज्वरो भन्ने एउटा कथा गरिमामा छापिएपछि त्यो ज्वरो भन्ने कथाले खुब हल्ला गर्यो, तर खासमा त्यो ज्वरो कथा अहिले पनि पढ्यो भने बालिकाहरूमाथि यौन हिंसा कसरी हुन्छ, बालिकाहरूलाई कति हदसम्म चाहिँ पुरुषहरूबाट चाहिँ यौन हिंसा भन्ने कुरा कस्तो पीडादायक कथा छ कि त्यो। एउटा स्कुलको चौकीदारले पानी खान गएकी एउटा छात्रालाई आफ्नो जननेन्द्रिय समात्न लाउँछ क्या। त्यो ज्वरो पछि त्यो केटी चाहिँ त्यति बेलादेखि ज्वरो आएर ऊ घर फर्किन्छ। त्यसलाई किन ज्वरो आयो भन्ने कुरा त्यति बेला कथा पढ्नेले यौन उद्वेगले ज्वरो आयो भन्ने बुझ्यो होला, तर त्यो यौन उद्वेगले ज्वरो आएको थिएन त्यसलाई। त्यो टिनेजर 9-10 क्लासमा पढेकी विद्यार्थीलाई कसैले त्यसरी चाहिँ ट्युबवेलमा पानी खाँदै गर्दा त्यस्तो पारिदियो भने त्यसलाई ज्वरो होइन, त्यसलाई त अहिलेको भने त अहिलेका बच्चा त सुसाइडै गर्न सक्छन्। सधैँ आमा र बा सुत्ने खाटमा एक दिन त्यो पात्र गएर सुत्छे, बाउलाई थाहा छैन आएर बाउ पनि सुत्यो, बाउले केही पनि गरेन, तर आमाको खाटमा सुत्नु हुँदो रहेनछ नि। यहाँ छापेका धेरै कुराहरू पहिला छापेकैहरू हुन् पत्र पत्रिकामा। सीता पाण्डेलाई यौन र अनुभूति भन्ने किताब निक्लिँदाखेरि पनि त्यति बेलाका पाठकहरूले एउटा यौनबारे खुल्ला लेख्न सक्ने महिला मात्रै भन्थे, तर उहाँले यौनबारे लेखेका लेखहरूको गुणवत्ताको बारेमा चाहिँ त्यति हुँदैन थियो चर्चा। पुष्कर दाईले ज्वरोको बारेमा मैले गरेँ भन्नुभयो, गरेको कुरा भन्नुभयो। नेपाली साहित्यमा यौनलाई मात्रै विषय बनाएर जीवनभरि लेख्ने पुष्कर लोहनी हुनुहुन्छ, अघि आएर बोल्नु। उहाँको एउटा कौडी भन्ने कवितालाई बारम्बार हामीले चाहिँ प्रयोग गर्थ्यौँ यौनको एउटा बिम्बको रूपमा। त्यसो हुनाले जबसम्म हामी बोल्न सक्दैनौँ हामी पुरानो इनार हुन्छौँ, फोहोरै मात्रै हुन्छ इनारमा। जुन इनारको पानी खाइँदैन, पुरेको पनि हुँदैन, अनि फोहोर लगेर फालिदिएको हुन्छ। धेरै मान्छे हामी पुरानो इनार छौँ। यी कृतिहरू अनिवार्य रूपमा पढ्नुपर्ने कृति हुन्। म सीताजीको एउटा कविता पढ्छु र त्यो कविताको अलिकति पृष्ठभूमि भन्छु। मौरीले गुलियो गुलियो खोज्छ भन्छन्, झिँगाले फोहोर फोहोर खोज्छ भन्छन्। म कृष्ण धरवासी चाहिँ पीडा र दुःखहरू नै धेरै खोज्छु। त्यहीसँग सम्बन्धित एउटा कविता पढ्छु र यसको पृष्ठभूमिपछि मेरा कुरा सक्छु। सीता पाण्डेको कविता सङ्ग्रहमा एउटा कविता छ, मेरो कविताको पहिलो श्रोता। यो कविता अमेरिकामा पहिलोपल्ट उहाँले सुनाउनु भएको थियो। सुन्ने र भन्ने दुवै रोएका थिए। तिमी थुप्रै कौतूहलका ढोका उघार्दै आयौ, म तिम्रो आगमनले झन् खुसी हुँदै गएँ, झन्झन आनन्दमा डुब्दै गएँ। हरेक पल र क्षणलाई तिम्रो सामिप्यले मादकता भरिदिन्थ्यो। तिम्रा हरेक बदमासी र चञ्चलता पनि मोहक लाग्थ्यो, एउटा आनन्दमय पीडा दिन्थ्यो। मेरो व्यस्त जिन्दगीको समयको कुनै टुक्रा कहिले कतै उभियो भने म तिमीलाई भेट्न आतुर हुन्थेँ। तिमीलाई धिक नमरुन्जेल अँगालो मार्न र मोही खान अतारिन्थेँ। तिमीलाई त के थाहा र, मन लाग्यो भने कुनै पनि बखत आइदिन्थ्यौ। तिमी आउँदा मलाई मेरो सपनाको राजकुमार आए जस्तो लाग्थ्यो। शिशिर ऋतुमा पनि वसन्त आए जस्तो लाग्थ्यो। म त्यसै त्यसै गुलाब जस्तै फक्रिदिन्थेँ, जागी जुई जस्तै भइदिन्थेँ, चरा जस्तै उडिदिन्थेँ। बाख्राका साना साना पाठाहरू जस्तै तिम्रो सामिप्य र स्पर्शले त्यसै त्यसै खुसीले मारिदिन्थेँ। तिम्रा ती घुप्रिएका कैला कपाल म सधैँ सुमसुमाउन चाहन्थेँ, तिमीलाई आफूसित टाँस्न चाहन्थेँ र गहिरो निन्द्रा सुत्न चाहन्थेँ, तर तिमी त बैगुनी पो रहेछौ। मेरो माया र स्नेहको बलियो अँगालोलाई समेत चटक्क छिनाएर गयौ, थाहा पनि नदिई कहिल्यै नफर्किने गरी। तिमीले पढ्दै गएका किताबका पानाहरू खुलै छन्, लेखिरहेको कलमको बिर्को पनि बन्द गरेका रहेनछौ। बक्सिङको त्यो पन्चिङ ब्याग तिमीलाई कुरेको कुरियै छ। रिङमा तिमीले अझै केही बाउट खेल्न बाँकी नै थियो। तिमीले पहिलो पटक बजाएको गिटार जस्तोको तस्तै छ र म त्यही नबजाएको गिटारबाट निस्केको मिठो धुन सधैँ सुनिरहन्छु। तिम्रा सबै उस्तै छन्, जहाँको तैँ छन् र अङ्कुता छन्। बजाउने बजाउने गरेको गिटार जहाँको तैँ छ। तिमीले बनाएका गीतका धुनहरू पनि पुरा भएका छैनन्। तिम्रो गिटारको धुन अझै सकिएको छैन।
हुँदा चिजहरू सबै दुरुस्त छन्। सधैँ बाहिर जाँदा तिमी भन्ने गर्थ्यौ, ढिलो वा छिटो आउँछु। यसपटक त भन्न पनि भ्याएनौ र बा भन्न पनि भ्याएनौ वा मैले पो सुन्न बिर्सेँ कि। तिमी मेरो कविताको पहिलो श्रोता हुन्थ्यौ र हौ, मलाई थाहा छैन तिमी कति बुझ्थ्यौ कविता वा पटक्कै बुझ्दैनथ्यौ, तर मलाई सधैँ लाग्थ्यो तिमी नै मेरो कविताको असल श्रोता हो। कविता पुरा नहुन्जेल मन्त्रमुग्ध भएर सधैँ सुनिरहन्थ्यौ। आज तिमी छैनौ। मेरो मन मस्तिष्क विचारहरूमा छाएका छौ, मभित्र बाँचेका छौ। अचेल मेरा कविता म आफूभित्रको तिम्रो यही उपस्थितिलाई सुनाउँछु। तिमी त मेरो प्रथम श्रोता हो नि। यो कविता शोक कविता हो र आफ्नो पुत्रको वियोगपछि लेखेको कविता। शैलेन्द्र साकरलाई पर भावुक हुँदै हुनुहुन्छ। उहाँले पनि त्यस्तै गरी आफ्नो पुत्रलाई अमेरिकामा गुमाउनु भयो र सीता पाण्डेको एकमात्र छोरा 22 वर्षको गाडी दुर्घटनामा खुसी भएर घरबाट निक्लेको मान्छे गाडी दुर्घटनामा बितेको फोन आयो। यो घटना हुँदा विश्वप्रकाश शर्मा, म र कृष्ण भण्डारी उहाँलाई भेट्न गयौँ। यही कवितामा भने जस्तै उहाँले कहिले गिटार लिएर आउनुहुन्छ, यही गिटार बजाउँथ्यो भन्नुहुन्छ, कहिले ग्लोबहरू लिएर आउनुहुन्छ, यही ग्लोबले पन्चिङ गर्थ्यो भन्नुहुन्छ, कहिले फुटबल लिएर आउनुहुन्छ, यही फुटबल त्यहाँ खेल्थ्यो भन्नुहुन्छ। यो कुरा मैले मेरो ग्रेट फल्स उपन्यासमा लेखेको छु। तर के सीता पाण्डेलाई देख्दा त्यो पीडा बोकिरहेकी आमा जस्तो देखिन्छ? मान्छे भौतिकीमा देखिँदा, अनुहारमा देखिँदा, शरीरमा देखिँदा, श्रृङ्गारहरूमा लुगाहरूमा देखिँदा जस्तो देखिन्छ, के त्यस्तै हुन्छ त? हामी सबै पनि त्यस्तै छौँ त? त्यसैले सीता पाण्डे कवितामा देखिने, किताबहरूमा देखिने, शरीरले देखिने र भित्र लुकेर बसेकी आमा फरक फरक व्यक्तित्वमा छ। आज हामीले लेखक सीता पाण्डे देख्यौँ, तर मैले चाहिँ एकमात्र छोरो 22 वर्षको छोरो गुमाएकी रोइरहेकी आमा त्यस बेला पनि देखेको हुँ, अहिले पनि देखेको छु। सीता पाण्डेबारे कुरा गर्दा उहाँका कविताका कुरा, यौनपरक लेखनका कुरा मात्रै होइन, यो कुरा पनि थाहा पाउनुपर्छ भनेर लागेर मैले भनेको हुँ, सन्दर्भमा कवितालाई लिएर।